रास्वपाका महामन्त्री मुकुल ढकाल असारको मध्यतिर आइपुग्दा एकाएक चर्चामा आउनुभयो। 38 जिल्लाको एक महिने समीक्षा यात्रा सकेर प्रतिवेदन तयार पारेका महामन्त्री ढकालले पार्टीको भावी मार्गचित्रको विषयमा बहस छेड्नुभयो, जुन बहसले उहाँलाई पार्टीमा एक्लाएन मात्र महामन्त्रीको पदबाट निलम्बनको अवस्थासम्म पुर्याएको छ। यो त प्रक्रियागत कुरा भयो, तर यो बहस र विरोधले रास्वपाको राजनीतिक भविष्य र यसका महामन्त्री ढकालको अबको बाटो कस्तो हुने भन्ने नयाँ प्रश्न जन्माएको छ।
त्यो केन्द्रीय कमिटीको बैठकमा त्यो सबै उहाँको प्रतिवेदनमाथि छलफल गर्ने, छलफल गरेपछि त्यसलाई अझ समृद्ध बनाउने भन्ने नै कुरा थियो हाम्रो। तर उहाँले फेरि त्यसरी आएर पार्टीको केन्द्रीय कमिटीको बैठक, यो चाहिँ केन्द्रीय कमिटीको बैठक प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्ने उहाँले माग राख्नु, जुन हाम्रो कार्यविधिमा छैन। त्यो गर्नै नहुने भन्ने कुरा होइन, तर त्यो गर्नको लागि पनि त कमसेकम केन्द्रीय सदस्यहरूको कन्सेन्ट चाहिएला, त्यसलाई पनि त पारित गर्नु पर्ला। कसैलाई क्षणभरमा कसैले चाहँदैमा त्यो चाहिँ नि प्रत्यक्ष गर्ने, यो गर्ने त्यो गर्ने भन्ने हुँदैन। त्यसलाई फेरि उहाँले यस्तो अपव्याख्या, जो मेरो प्रेस स्वतन्त्रता यो भनेर त्यो मुखमा पट्टी बाँधे जस्तो यस्तो ड्रामेटिक सिचुएसनहरू क्रिएट गरिदिनु भयो, त्यो फेरि अर्को अनुशासनहीनता थियो।
पार्टीमा हालिमुहाली गरिरहेका उहाँ कतै अन्य नेता हाबी भएका कारण चिडिनु भएको त होइन, वा यथार्थताको आत्मबोध भएर प्रतिवेदनमा सत्य कुरा लेख्नु भएको हो? यी दुवै विषयको अल्पकालीन अथवा दीर्घकालीन असर के हुन सक्छन् भन्ने नै अहिले चर्चाको विषय बनेको छ। अहिले पार्टी सभापति रवि लामिछाने जोडिएको सहकारीदेखि अन्य विविध आरोपले भर्खरै स्थापनाको दोस्रो वर्षगाँठ मनाएको पार्टीको अधोगति सुरु भएको हो भन्दा फरक पर्दैन। महामन्त्रीको प्रतिवेदनले पार्टीको आन्तरिक विवाद र समस्याको चाङ सतहमा ल्याएपछि बाहिर सुकिलो देखिएको रास्वपा भित्रभित्रै शिथिल बनिसकेको छर्लङ्ग भएको छ। सांसदहरू मलिन छन्, नेता कार्यकर्ताहरूको आत्मबल गिर्दो छ। विकल्पको विषयमा नयाँ बहस पनि छेडिएको छ। अझ महामन्त्रीले नै एउटा बागी जस्तो भएर प्रतिवेदनको सारलाई जनतामाझ राखिरहँदा रास्वपा आन्तरिक सङ्कटमा रहेको स्पष्ट हुन्छ। रास्वपाका निलम्बित प्रवक्ताको प्रश्नमा कार्यवाहक प्रवक्ताको पार्टी कसको र पार्टी सच्चिने कि सकिने भन्ने प्रश्नको यो जवाब सुनौ।
अभियान उहाँको इनिसिएसनमा अग्रणी भूमिकामा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो सुरुमा केही दिनसम्म मान्छेले यो पार्टीको नाम लिँदै गर्दाखेरि पनि रविको पार्टी, रविको पार्टी भन्ने, रवि लामिछानेको पार्टी भनेर हामीले पनि सुन्यौँ, होइन। हामी यो पार्टीमा आइसकेपछि केही दिनसम्म त हाम्रो पनि त्यो भाषा परिवर्तन हुन समय लाग्यो। हामीले आइसकेर पनि रवि लामिछानेको पार्टी भनेर भन्थ्यौँ, होइन। त्यसैले त्यो भाष्य र त्यो आधार त्यहाँबाट सुरु भएको। तर अहिले आएर हेर्दै गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी भइसक्यो, यो भइ नै सक्यो। एकजना मान्छेले सनकको भरमा आएर म बनाइदिन्छु भनेर आँट नगरे हुन्छ, होइन। हामी आफ्नै ठाउँमा हुँदै गर्दाखेरि पनि समाजले हामीबाट आश गरिरहेको व्यक्तिहरू सकिनको लागि कोही आउँछ, सचिनको लागि र सच्याउनको लागि आएको हो। हामी आफ्नो व्यक्तिगत सचिनलाई मात्र होइन, हामी सचिएरै अभ्यास गरिरहेको थियौँ विगतमा पनि, तर अब देशलाई सच्याउनको लागि आएको हामी।
पार्टी गठनको 2 वर्षभित्र चुनावमा राम्रो नतिजा ल्याए पनि सत्तामा पटक पटक पुगिसक्दा विवादको चरम स्थितिमा पुग्नुले यहाँभित्र के चल्दैछ भन्ने सहजै अनुमान गर्न सकिन्छ। स्थापित पार्टीलाई विस्थापित गर्ने योजनाको रटानले उदाएको पार्टी पुराना दलकै सहयात्री बन्नुले विविध प्रश्नको घेराबन्दीमा छ। हरेक सरकारमा रास्वपा सहभागी बन्नुले सत्तामोहमा पार्टी लिप्त भएको विश्लेषणलाई बल पक्कै पुगेको छ। यसरी अनेक प्रश्नबीच घेरिएको रास्वपामा महामन्त्रीको विद्रोहलाई सामान्य रूपमा लिन सक्ने अवस्था भने देखिँदैन। क्यामेरा पर्सन निरनराज बानाका साथ किरण पौडेलको रिपोर्ट।